फागुन 23 गतेदेखि हुने आदिवासी जनजाति सांस्कृतिक एवं पर्यटन महोत्सव पूर्व निर्धारित कार्यक्रम अनुसार सञ्चालन हुने भएको छ। चैत 2 गतेसम्म बेसी सहरको दनैफाँटमा आयोजना गरिने महोत्सवको गण्डकी प्रदेश प्रमुख मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। नेपालमा कोरोना भाइरसको हल्ला भए पनि पूर्वनिधारित आदिवासी जनजाति सांस्कृतिक एवं पर्यटन महोत्सव हुने भएको हो। सबै तयारी पूरा भएको महोत्सवमा गीत सङ्गीतसँगै कोरोना भाइरसबारे सचेतना दिने कार्यक्रम रहेको महोत्सव मूल आयोजक समितिले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। नेपाल सरकार र स्वास्थ्य मन्त्रालयले गरेको स्वास्थ्य सचेतनाको सम्मान गर्दै महोत्सव अवधिभर स्वास्थ्य सचेतनाको कार्यक्रम तथा महोत्सवलाई सचेतना मञ्चको रूपमा समेत गरिने दोस्रो आदिवासी जनजाति सांस्कृतिक एवं पर्यटन महोत्सव मूल समारोह समितिका संयोजक हरिजङ तामाङले बताउनुभयो।
यो कोरोना मात्रै होइन, अब आउन सक्ने विभिन्न सङ्क्रमणकालीन महामारी रोगहरूको पनि सचेतनाका लागि हामीले यो मञ्च चाहिँ प्रयोग गर्न सक्छौँ। यसै रूपमा यही मञ्चकै रूपमा चाहिँ सचेतना मञ्चको रूपमा लिनका लागि महोत्सव सुचारू गर्छौँ। किनभने हामी अहिले सङ्क्रमण छैन, सङ्क्रमण नभएको कारणले हामीले महोत्सव नै चाहिँ दसैँ दिन पूर्वनिर्धारित कार्यक्रम अनुसार दसैँ दिन चाहिँ हामीले हाम्रो महोत्सवलाई सुचारू गर्छौँ।
लमजुङका आदिवासी जनजातिले यसपटक दोस्रो आदिवासी जनजाति महोत्सव आयोजना गर्न लागेको हो। मौलिक संस्कृति, भाषा र सभ्यता हाम्रो पहिचान, एकता, समान अधिकार र आर्थिक समृद्धिको लागि पर्यटन भन्ने मूल नाराका साथ महोत्सव आयोजना गर्न लागेको हो। नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद लमजुङले आयोजना गर्न लागेको महोत्सवको तयारी 90% सकिएको अध्यक्ष हरिजङ तामाङले बताउनुभयो। कोरोना भाइरसको हल्लीखल्ली चले पनि 10 दिनसम्म नै महोत्सव सञ्चालन हुने उहाँले बताउनुभयो। महोत्सवलाई सफल बनाउन गठित 40वटा उपसमितिले गर्नुपर्ने सबै काम गरेको प्रचार प्रसार उपसमितिका संयोजक कृष्ण आले मगरले जानकारी दिनुभयो। उहाँका अनुसार महोत्सव स्थलमा आदिवासी जनजातिका संग्रहालय, नमुना घर, स्टल निर्माण सम्पन्न भइसकेको छ। महोत्सवमा 175वटा स्टल निर्माण गरिएको छ। महोत्सवले आदिवासी जनजातिको मौलिक कला संस्कृतिको विकास, ग्रामीण पर्यटनद्वारा आर्थिक समृद्धिमा टेवा, आदिवासीको सिप ज्ञानको अनुसन्धान साथै यसको विकासमा टेवा पुग्ने अपेक्षा लिएको छ। जातीय खाना र परिकार साथै पोसाकले मौलिक संस्कृतिको जगेर्ना गर्ने अपेक्षा गरिएको छ। आदिवासी जनजाति सांस्कृतिक एवं पर्यटन महोत्सव भोलि बिहान 11 बजे मनाङ्गे चौतराबाट जातीय सांस्कृतिक झाँकी र र्याली सहित सुरु हुने भएको छ। उक्त र्याली महोत्सव स्थलमा आएर विसर्जन हुने र महोत्सवमा परिणत हुने आयोजकले बताएको छ। महोत्सवमा शैक्षिक, विज्ञान तथा कृषि प्रदर्शनी, बाल उद्यान, बाल मेला, सूचना प्रविधि सम्बन्धी जानकारी तथा मेला, स्थानीय कलाकारको साथै राष्ट्रिय कलाकारको साथमा विभिन्न मनोरञ्जनात्मक कार्यक्रम, आदिवासी जनजाति समुदायको दैनिक रूपमा फरक फरक सांस्कृतिक प्रस्तुति राखिने भएको छ। 2 करोड रुपैयाँ बराबरको कारोबार हुने अपेक्षा महोत्सवबाट गरिएको छ। महोत्सव स्थल प्रवेशको लागि सर्वसाधारणलाई 50 रुपैयाँ साथै ज्येष्ठ नागरिक र विद्यार्थीलाई 30 रुपैयाँको टिकट राखिएको आयोजकले बताएको छ।